टाइरिक जर्ज चम्किँदा चेल्सीले गर्यो कमब्याक विन। EFL कपको थर्ड राउन्डमा चेल्सीले कमब्याक विन निकालेको छ। चेल्सीले लिङ्कन सिटीलाई 2-1 ले पराजित गरेको छ। चेल्सीले 1-0 ले पछि परेको अवस्थालाई उल्ट्याउँदै खेल जित्न सफल भएको हो। चेल्सीका लागि 19 वर्षीय इङ्ग्लिस स्ट्राइकर टाइरिक जर्जले एक गोल र एक असिस्ट गर्दै खेल जिताउन सफल भए। खेलको 42औं मिनेटमा लिङ्कन सिटीका रोबर्ट स्ट्रिटले इभान वर्फोलोमिभको असिस्टमा गोल गरेर हाफ अगाडि लिङ्कनलाई 1-0 को अग्रतामा राख्न सफल भए। सेकेन्ड हाफमा भने जम्मा 2 मिनेटमा चेल्सीले खेल पल्टाउन सफल भयो। 48औं मिनेटमा टाइरिक जर्जले गोल गरेर खेल 1-1 बनाए। त्यसको 2 मिनेटपछि 50औं मिनेटमा जर्जले दोस्रो गोलका लागि असिस्ट गर्न सफल भए, जब फकुन्डो बुआनानोटेले चेल्सीका लागि आफ्नो पहिलो गोल गर्दै खेललाई 2-1 बनाउन सफल भए। चेल्सीले अहिलेसम्म 27वटा EFL कपमा 26वटा लोअर लिगको टिमसँग जित्दै नेक्स्ट राउन्डमा छिरेको छ, जसमा लगातार 18वटा खेलहरू परेका छन्, जुन 2008-9मा बर्नलीसँग फोर्थ राउन्डमा पेनाल्टी सुटआउट हारेपछिका खेलहरू हुन्। त्यति बेला बर्नली च्याम्पियन बनेको थियो।